हेलो साथीहरू, नमस्ते हैन सबैजनालाई। गिभिना मगर बहिनीको चाहिँ आमा र भाइको चाहिँ दाहासस्कार भएको छ। उहाँको रोदन हैन, चित्कारको भिडियो छ, मैले रियाक्ट गरेको छु, हेर्नुहोस् ल। एकदमै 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 हेर्नै के भन्ने यार।
अब तिम्रो अवस्था, तिमी रोइरहेको थियौ होइन, तिमीलाई सम्हाल्न पनि मान्छे थिएन, तिमी आफै सम्हालिन सकेका थिएनौ। अलिक आत्मविश्वास बलियो बनाउनु, डह्रो मुटु बनाउनु। हामी सामाजिक काम गर्नेहरू, अरूको लागि बाँच्नेहरू, अरूको लागि खुसी हुन चाहने हामीहरू, हामीलाई दुःख पर्दाखेरि भगवान् छन् नि, त्यही हो, हामीलाई पनि दुःख पर्छ। हामी अरूको दुःखमा साथ दिनेहरूलाई पनि त दुःख पर्छ नि, तर त्यो दुःखमा साथ दिने भगवान् पनि छन्, अरू धेरैजना हुन्छन्। अलिक मुटु डह्रो बनाउनु बहिनी, त्यही हो मैले भनेको। दाइसँग भेट हुन्छ, दाजु बहिनी भेटौँला, सँगै काम गरौँला।
प्रभु यस्तो त यो सारा संसारमा शत्रुलाई कसैलाई नपरोस् क्या यार। कसरी हेर्नु त साथीहरू कस्तो छ।
कस्तो विभत्स, ज्वाइँ अगाडि हिँड्दै हुनुहुन्छ, जेठा दाजु हुनुहुन्छ, आमाको लास अगाडि, भाइको लास पछाडि हेर। कस्तो देख्नु परेको अरे यस्तो।
आमाको लास अगाडि, भाइको लास पछाडि हैन, त्यस्तो तिनवटा लास रहेछ। उसको पनि एउटै घरबाट चाहिँ दुईटा लास निकाल्न हुँदैन भन्ने जसले बिजोडी बनाएर, हाम्रो यो सनातनी संस्कृति अनुसार बिजोडी बनाएर निकाल्नुपर्ने। त्यही भएर चाहिँ आमा, भाइ र कुशको लास, पहिला आमा, भाइ, त्यसपछि कुशको लास भनेर त्यसरी लगिँदैछ साथीहरू। मान्छे हेर्नु त मलामी कति छन्।
अब कुसको लास, लास्टमा कुसको बुद्ध धर्म संस्कृति अनुसार चाहिँ अब बसाएर लास चाहिँ हाम्रोतिर चाहिँ त्यो खड्कुलोमा हालेर अनि बसाएर लिएर जान्छन् अब तामाङहरूले। उहाँहरू चाहिँ त्यो अब के गर्नुहुन्छ है, हेर्नु त बाउ छोराको पहिला बनाएको भिडियो। ल हेर्नुहोस्, मर्ने छोरा पुरा खोलैभरि मान्छे छ, पुरा खोलाभरि मान्छे। हेर्नु त मान्छे कति छन्, रोडभरि मान्छे।
सँगै बस्छु भने होइन, किन साथ छोडे? उठ भने छिटो उठ। बाबा यसलाई सास फेर्न गाह्रो भयो, बाबा यसलाई सास फेर्न गाह्रो भयो।
घरबाट दुईवटा लास निकाल्न हुन्न भन्ने पौराणिक परम्परालाई तीनवटा एउटा कुशको पुतली बनाएर घरबाट तीनवटा शव बाहिर निकाले। साँच्चीकै योभन्दा धेरै असह्य उनी मात्र होइन, जो कोहीको लागि पनि यो एउटा सहन सक्ने क्षणै बन्दैन। नमस्कार दर्शकवृन्द, स्वागत छ म सुरेश सुनारको पोखराको हेमजाबाट। सामाजिक अभियन्ता गिभिनाको आमालाई पोखरा 25
विनयजङ बस्नेत र उहाँको श्रीमती छोरी पनि जानुभएको रहेछ नि। समाजसेवी भने त्यस्तो हुनुपर्छ क्या। विनयजङ बस्नेत पुगिसक्नु भएछ।
हेममा एउटा ट्रकले ठक्कर दिन्छ। ट्रकले ठक्कर दिइसके पछाडि अस्पताल तुरन्त लगिन्छ, गिभिना घर हुँदैन अनि भाइ पनि अस्पताल पुग्छ। आमा अस्पतालबाट मृत घोषणा गरिसकिए पछाडि उनले सामाजिक सञ्जालमा म घर नभएको, म टाढा भएको भनेर मेरो आमालाई हेरिदिनुहोस् भनेर उनले हार गुहार गर्छे। भाइले आमाले दुर्घटना भएको समयमा ओढेको सल लिएर आज म तल घर बस्छु, माथि घर जाँदिनँ भनेर तल घर बस्छन्। भोलिपल्ट भाइ मृत भेटिन्छ। एक पछाडि अर्को वज्रपात गिभिनामाथि पर्छ। अहिले दुईवटा चितामा परिवारका आमा र भाइ यहाँनिर चाहिँ अन्तिम दाहासस्कार गरिरहेको अवस्था छ। यस्तो त कोही कसैलाई पनि नपरोस् भन्ने जो कोहीले पनि चाहन्छ। साँच्चीकै आज गिभिनामाथि भएको त्यो वज्रपात असह्य छ।
मेरो, किनकि आमा भने त्यही हो नि होइन। धरतीमा चाहिँ सब चिज खोजी मिल्छ घरिघरि, तर जन्म दिने आमा पाइँदैन कसै गरी भन्छ होइन। अब आमा गुमाउनु पर्दाखेरिको पीडालाई संसारबाटै पर राख्नु पर्दाखेरिको पीडा, त्यो त आमा गुमाएकाहरूलाई थाहा हुन्छ, आमा गुमाउनेहरूलाई थाहा हुन्छ होइन। त्यो भएर मैले पनि मेरो आमै सम्झेँ। उसको आमालाई त्यो मैले अन्तिम श्रद्धाञ्जली गर्न पनि घाटमा पुग्दाखेरि शवगृहमै लासहरू हेर्दाखेरि पनि मैले मेरो आमा सम्झेँ होइन। मृत्युलाई त नकार्न सकिँदैन, मृत्यु सत्य हो, साँचो सत्य भनेकै मृत्यु हो। तर मैले पनि मेरो आमा सम्झेँ। ए हो, अब मेरो आमा गिभिनाको आमा सँगै माथि स्वर्गमा भेट्यो होला, उनीहरूको आत्माको कुरा भयो होला।
दर्शकबिन नमस्कार। यतिखेर हामीसँग कुराकानी गर्नको लागि विनयजङ बस्नेतजी हुनुहुन्छ, जो चाहिँ बेवारिसे लासलाई व्यवस्थापन गर्नुहुन्छ, बेवारिसे लासका पिता पनि भनेर तपाईँहरूले चिन्नुहुन्छ। विनयजङ बस्नेतजी हुनुहुन्छ। सम्पूर्ण मिडियामा यहाँलाई स्वागत छ सर।
सबैलाई धन्यवाद।
सन्चै हुनुहुन्छ?
Thank you sir.
पोखरामा पनि एउटा तपाईँहरूको संस्थानको शाखा खोल्नु भएको पहिले हो कि अहिले हालसाल हो?
होइन, यो 2075 सालमा हो। त्यो बेलादेखि नै हामीले 52वटा जिल्लामा शाखा थियो। अब पोखरामा पनि हामीले सुरुवात गरेका थियौँ र त्यसै अन्तर्गत अब हामी पोखरामा पनि आफै गएको थियौँ, पूजा म सुशीला हामी गएको थियौँ। अब त्यही हो, अब चाहिँ अब व्यवहारिसीहरू जता पनि हुन्छन्, बेसहाराहरू जहाँ पनि हुन्छन्, पोखरामा पनि धेरै छन् र हामीले पोखराको पनि काम गरिरहेछौँ।
अहिले कस्तो तरिकाले काम अगाडि बढिरहेछ पोखरामा चाहिँ विशेष गरी?
पोखरामा त्यही अब हाम्रो व्यवहारिसी व्यवस्थापन तथा पुनर्जीवन केन्द्र भनेर नै हामीले शाखा 2075 सालमै खोल्या हो। त्यहाँ भएका सडकमा भएका बेसहाराहरू, व्यवहारिसीहरू अनि मृत्यु भएका, यो पालि गएको बेलामा चाहिँ नि व्यवहारिसी शव व्यवस्थापनको लागि गण्डकी प्रदेश अनि त्यहाँको मेयर साहब र पोखरा तथा त्यसको आसपासमा भएका बेसहाराहरू अनि जहाँ रक्सी लागु औषधबाट आफ्नो घरबारबाट पर भएका व्यक्तिहरूलाई एउटा आश्रय दिने र उनीहरूलाई उपचार गर्ने भन्ने खालको चाहिँ एउटा सहमति, एउटा लिखित रूपमा सहमति भएको छ। यसको लागि चाहिँ नि म गण्डकी प्रदेश सरकार, त्यहाँको स्थानीय तह अनि प्रहरी प्रशासन, विशेष गरी प्रहरी प्रशासन असाध्यै धेरै ठुलो हेल्प गर्नुभएको छ उहाँहरूलाई र त्यहाँका अग्रज समाजसेवीहरू जो हाम्रो संस्थामा आबद्ध भएर काम गर्नुहुन्छ उहाँहरूलाई धन्यवाद भन्छु होइन। किनकि हाम्रो यो व्यवहारिक व्यवस्थापन भनेर हामीले जसरी 13 वर्ष अगाडिदेखि काम सुरु गरेका छौँ, त्यो सुरु गरेको कामलाई चाहिँ नि त्यहाँको स्थानीय निकाय, प्रहरी प्रशासन, त्यहाँको समाजसेवीहरू र विशेष गरी चाहिँ प्रहरी प्रशासनले धेरै ठुलो एउटा साथ, सपोर्ट र हौसला दिनुभयो हामीलाई।
तपाईँहरू पोखरा जानुभयो, फेरि त्यही पोखरामा चाहिँ एउटा अर्को घटना पनि घटेको हामीले सामाजिक सञ्जालमा देख्यौँ र हिजो तपाईँको एउटा रुँदै गरेको भिडियो पनि भाइरल भइरहेको रहेछ होइन। गिभिना मगरको आमा र त्यही दिन बेलुका अथवा दिउँसो भनौँ न तपाईँसँग हाम्रो वार्ता पनि भएको थियो भिडियो कल मार्फत।
हो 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 हो
के भएको खास? भाइले पनि आत्महत्या गरेको कुरो आएको छ होइन, हिजो लास पनि जलाइसकेको अवस्था छ।
हो,
त्यो घटनामा के देख्नुभयो खास तपाईँले हस्पिटलमा जाँदाखेरि?
एकदम दुःखद हो। अब मृत्यु भनेपछि नै साँच्चीकै दुःखद हुने भइहाल्यो। तर हामी आफ्नो संस्थागत कामले गर्दाखेरि त्यही एउटा लास व्यवस्थापन, त्यही सारा व्यवहारिकहरूको लागि जाँदाखेरि पनि यो एउटा संयोग भनौँ होइन। गिभिना मगर हाम्रो बहिनी हुनुहुन्छ, उसको आमाको मृत्यु, त्यसपछि फेरि भाइले बेलुका अस्पतालबाट गइसकेपछि साथीभाइसँगै बस्दा बस्दै त्यो बेलासम्म चाहिँ प्रहरीहरूले उहाँहरूलाई त्यहाँ छ भन्ने खालको चाहिँ थियो अरे। त्यसपछिबाट उसले घरमा गएर बिहानी भर्खर झुन्डेर आत्महत्या गरेछन्। लास हेऱ्यो, लास देखेपछि मन थाम्नै सकेन सर। संयोग भन्ने कि मृत्यु हो होइन, तर आमाको लास त्यस्तो थियो विभत्स, फेरि भाइले ह्याङ्गिङ गरेको त्यो दाम होइन। हिजो सद्गत गर्दाखेरि पनि एउटै भनौँ न घाटमा दुईतिर, एउटा एकातिर आमाको एकातिर छोराको, अनि त्यो परिवारजनहरूको विभत्स अवस्था, गिभिना बोल्न सकेकी छैनन् बिचरा। यो यही हो। अब त्यो सम्झिँदाखेरि पनि त्यो कसरी सहन्छन् गिभिनाले, किनकि मृत्यु हो होइन, आयु नै त्यतिसम्म थियो होला अथवा मृत्यु लेखेकै त्यतिसम्म थियो होला, म त त्यसरी बुझ्छु होइन। मृत्यु भन्ने चिज टारेर कसैले पनि टर्दैन, तर त्यो दुःखद मृत्यु, त्यो दुःखद त्यो एउटा त्यो विभत्स दृश्य देख्दाखेरि चाहिँ नि मन थाम्न सकेन। धेरैजना रुनु भएको थियो, यसमा म पनि मन थाम्न सकिनँ कहिले पनि। र गिभिनाले चाहिँ नि अब धैर्य धारण गर्न सक्ने शक्ति सामर्थ्य भगवान्ले प्रदान गरून् भनेर भन्छु म, त्यही भनेर आएँ। अब बोल्ने शब्दै थिएन त्यहाँनिर, उसको अवस्था, त्यसपछि भाइको अवस्था, आमाको त्यो शवको अवस्था हेर्दाखेरि चाहिँ नि असाध्यै दुःख लागेको थियो मलाई।
साथीहरू होइन, एउटा संसारमा सबै झुटो छ, तर शाश्वत सत्य चाहिँ मृत्यु छ। यो सबैले अँगाल्नुपर्छ। तर यस्तो अवस्था यस्तो गरेर कसैलाई पनि नपरोस्, कसैले पनि त्यो परिस्थिति चाहिँ भोग्न नपरोस् भन्छु क्या म पनि। ठिक छ, गिभिना बहिनीलाई चाहिँ ईश्वरले धैर्य धारण गर्ने शक्ति के अरे शक्ति प्रदान गरून् है। अनि भाइ र मम्मीको चाहिँ आत्माले शान्ति पाओस्, स्वर्गमा बास होस् होइन, स्वर्गको बाटो चाहिँ सहज बनोस्, यही कामना सहित सबैले तपाईँहरूले भिडियो हेरेर माया दिनुभयो, यसको लागि पनि धेरै धेरै धन्यवाद होइन। अनि मन पऱ्यो भने सेयर र कमेन्ट लाइक पनि गरिदिनु होला। मेरो च्यानलमा हजुरहरू नयाँ हुनुहुन्छ भने म यस्तै भिडियोहरू लिएर आइरहन्छु, हजुरहरूले चाहिँ सब्सक्राइब गरेर पनि साथ दिनुहोला भन्न चाहन्छु है त। नमस्ते सबैजनालाई, फेरि पनि नमस्ते ल। शुभरात्रि, शुभ सन्ध्या, शुभ साँझ,